वर्ष इङ्ल्यान्ड र वेल्समा हुन गइरहेको एक दिवसीय विश्वकपको ट्रफी यात्रा अन्तर्गत आज अन्तिम दिन काठमाडौँ स्थित बसन्तपुर क्षेत्रमा सर्वसाधारणका लागि दिनभरि प्रदर्शनमा राखियो, जहाँ सर्वसाधारणले फोटो खिच्ने र नजिकबाट अवलोकन गर्ने व्यवस्था मिलाइएको थियो। करिब 4 दिने नेपाल यात्रामा कार्तिक 9 गते शुक्रबार साँझ विश्वकप ट्रफी नेपाल ल्याइएको थियो। सोही दिन ट्रफीलाई विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ स्तूपामा प्रदर्शन गरिएको थियो। यसपछि ट्रफीलाई पोखरा लगियो। पोखरामा जारी घरेलु क्रिकेट प्रतियोगिताको सबैभन्दा ठुलो क्रिकेट प्रतियोगिता पोखरा प्रिमियर लिगको माहौलमा ट्रफीलाई सार्वजनिक गरिएको थियो। यसपछि यात्राको तेस्रो दिन ट्रफीलाई पुनः काठमाडौँ ल्याइएको थियो। आइतबार बिहान केबुल कारदेखि चन्द्रगिरी डाँडामा लगेर ट्रफीलाई प्रदर्शन राखिएको थियो। ट्रफीलाई नेपाली क्रिकेट टोलीका पूर्व कप्तानद्वय उत्तम कर्माचार्य र पवन अग्रवालले ट्रफी सार्वजनिक गरेका थिए। सोही दिन ट्रफीलाई बेलुका सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीले उचालेकी थिइन्। राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपति कहाँ ट्रफी पुर्याइएको थियो। यसपछि प्रधानमन्त्री निवास बालुवाटारमा लगिने भनिए तापनि प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका कारण स्थगित गरिएको थियो। नेपाल भ्रमणको अन्तिम दिन आज सोमबार बसन्तपुरमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको थियो, जहाँ सर्वसाधारणको उत्साहजनक सहभागिता रह्यो। अब ट्रफी नेपालको 4 दिन यात्रा समाप्ति गरी साँझ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको मुख्यालय युएई पुर्याउने कार्यक्रम रहेको छ। विश्वकप प्रतियोगिता सुरु हुनुअघि प्रतियोगिताको लोकप्रियता बढाउन ट्रफीलाई रुट बनाएर विभिन्न मुलुकको यात्रा गराउने चलन छ। सोही अनुरूप नेपालमा पनि पहिलोपटक विश्वकप ट्रफी नेपाल आइपुगेको हो। यसअघि सन् 2013मा फिफा विश्वकपको ट्रफी नेपाल आइसकेको छ। विश्वकप ट्रफी यात्रा अहिले जारी छ। Oman, America, West Indies, Sri Lanka, Pakistan र बङ्गलादेश हुँदै ट्रफी नेपाल आएको हो। आइसिसीका अनुसार यसपटक 5वटा महादेशका 21 राष्ट्रका 60 भन्दा बढी सहरमा विश्वकप ट्रफी पुग्नेछ। अब भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण Africa, Kenya, Rwanda, Nigeria, France, Belgium, Netherland, जर्मनीसम्म विश्वकप ट्रफी पुग्नेछ। अगस्त 27 तारिकमा दुबई स्थित आइसिसीको मुख्यालयबाट सुरु भएको यात्रा करिब 9 महिना चल्नेछ। अन्तिमका 100 दिन आयोजकको स्थानीय सहरमा ट्रफी यात्रा गराउने कार्यक्रम रहेको छ। अनलाइन खेलखबर.कमको लागि सलमान शाह, बसन्तपुर, काठमाडौँ।